नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म अनुजा पराजुली। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले मतदाता नामावलीमा नाम दर्ता गर्न सबैलाई आह्वान गर्नुभएको छ। शुक्रबार एक्स एकाउन्टमा नाम दर्ता गर्न तोकिएको म्याद 9 दिन मात्र बाँकी रहेको उल्लेख गर्दै सो अवधिभित्र नाम दर्ता गर्न बाँकी रहनुभएका सबैलाई सम्बन्धित निकायमा गई नाम दर्ता गर्न आह्वान गर्नुभएको हो। उहाँले तोकिएका समयभित्र निर्वाचन आयोगमा गई नाम दर्ता गरी आगामी फागुन 21 गते हुने निर्वाचनमा आफ्नो मतदान गर्ने सहभागिता सुनिश्चित गर्नुहुन समेत आग्रह गर्नुभएको छ। आयोगले कार्तिक 30 गतेसम्म मतदाता नामावलीमा नाम दर्ता गराउने कार्यतालिका निर्धारण गरेको छ। यसैबीच निर्वाचन आयोगले मतदाता नामावलीमा नाम दर्ताको प्रचार प्रसार गरिदिन राजनैतिक दलहरूलाई अनुरोध गरेको छ। आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले एक सूचना सार्वजनिक गरी सो आग्रह गर्नुभएको हो। उहाँले मतदाता नामावलीमा नाम दर्ता तथा अद्यावधिक गर्न छुट हुनुभएका नागरिकलाई मतदाता नामावलीमा नाम दर्ता र विवरण अद्यावधिक गराउन आवश्यक प्रचार प्रसार गरिदिनुहुन राजनैतिक दल, आम सञ्चार माध्यम लगायत निर्वाचन सरोकारवालाहरूलाई आग्रह गरेको बताउनु भएको छ। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले संघीय संसदका पदाधिकारी तथा सदस्यले पाउने सुविधा घटाउने निर्णय पुनर्विचार गर्न सरकारसँग आग्रह गर्नुभएको छ। सिंहदरबारमा शुक्रबार बसेको राष्ट्रिय सभा कार्यव्यवस्था परामर्श समितिको बैठकलाई सम्बोधन गर्ने क्रममा उहाँले सो आग्रह गर्नुभएको हो। उहाँले संघीय संसदका पदाधिकारी तथा सदस्यले पाउने अति आवश्यक सुविधाहरू घटाउने निर्णयलाई पुनर्विचार गर्न आग्रह गर्नुभएको हो। सरकारले मितव्ययिताका लागि चालेको कदमलाई समेत ध्यान दिँदै अति आवश्यक सुविधामा पुनर्विचार गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। अध्यक्ष दाहालले सरकारको काम कारबाहीमा सहजीकरण गर्न राष्ट्रिय सभाले महत्वपूर्ण भूमिका खेल्न सक्ने भएकाले छिटो बैठक बोलाउन र आवश्यक पूर्वाधारको व्यवस्था गर्न सरकारलाई निर्देशन दिनुभएको छ।
हाम्रो कार्यव्यवस्था परामर्श समितिको तर्फबाट निर्देशित गर्न चाहे। त्यस्तै आज यहाँ उठेको विषय चाहिँ अलि गम्भीरताको साथै उठेको छ र अलिक बढी चाहिँ मिडियामा चर्चाको विषय पनि बनेको हो, जो हाम्रो पदाधिकारी लगायत मान्य सदस्यहरूले अति आवश्यक अवस्थामा प्रयोग गरिने सुविधाहरू सायद पहिलाको सरकारले हचुवाको भरमा त पक्कै दिएकै थिएन होला पहिला पनि, हैन। अहिले चाहिँ सरकारले आफ्नो मितव्ययितालाई चाहिँ जुन ढङ्गले सोचेको छ।
उहाँले राष्ट्रिय सभाको 2 वर्षे कार्यकाल सम्बन्धी पुस्तक प्रकाशनका लागि उपसमितिलाई जिम्मेवारी दिएको र समयमा नै प्रकाशन हुने समेत बताउनु भएको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले निर्वाचनको विकल्प नरहेकाले सरकारको ध्यान पूर्ण रूपमा निर्वाचनमा केन्द्रित रहेको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा कार्यव्यवस्था परामर्श समितिको बैठकलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले अबको प्रतिनिधि सभामा नयाँ पुस्तालाई समेत सहभागी गराउन निर्वाचनको विकल्प नभएकाले सरकारको ध्यान पूर्ण रूपमा निर्वाचनमा केन्द्रित रहेको बताउनु भएको छ। उहाँले जेनजीको माग अनुसार संविधान संशोधनका साथै मुलुकमा शान्ति सुरक्षाका लागि समेत निर्वाचन अपरिहार्य रहेकाले जसरी भए पनि तोकिएको समयमा निर्वाचन गराउने बताउनु भएको छ।
सुरक्षाकर्मीहरूलाई जनताले नै त्यहाँ यति सहयोग गर्नुभयो, यति सहयोग गर्नुभयो कि त्यसको निमित्त मसँग शब्द नै छैन। र उहाँहरू जब अलिकति आफूलाई सम्हाल्न सक्नुभयो, त्यसपछि उहाँहरूले आफ्नो कर्तव्यनिष्ठता देखाउँदै आफ्नो तयारी सुरु गर्नुभएको छ। र आजको दिनमा हेर्ने हो भने।
उहाँले जेनजी आन्दोलनमा धेरै हतियारहरू लुटिएको र कैदीहरू समेत भागेकाले जनताले असुरक्षित महसुस गर्नु स्वाभाविक भएको भन्दै मुलुकमा शान्ति सुरक्षा कायम गर्न सुरक्षा निकायहरू गम्भीर भएर क्रियाशील भएको समेत दावी गर्नुभएको छ। उहाँले मितव्ययिता कायम गर्न सरकारले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सेवा सुविधा घटाउने निर्णय गरेको भन्दै यसमा संसदका पदाधिकारीसँग पुनः छलफल गर्न सरकार तयार रहेको धारणा राख्नु भएको छ। काभ्रे जिल्लाको पनौती स्थित सुरक्षण मुद्रण केन्द्रबाट सवारी चालक अनुमति पत्र लाइसेन्स छपाई कार्यको शुभारम्भ गरिएको छ।
शुक्रबार सो केन्द्रमा पुगेर संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले चालक अनुमति पत्र छपाई कार्यको शुभारम्भ गर्नुभएको हो। हाल यातायात व्यवस्था विभागबाट प्राप्त डाटा अनुसार दैनिक 500 वटा लाइसेन्स छापिने बताइएको छ। 6 महिनाभित्र छाप्न बाँकी सबै लाइसेन्स छापेर सेवाग्राहीहरूलाई वितरण गर्ने योजना रहेको मन्त्री खरेलले बताउनु भएको छ। उहाँले यस अघिको लाइसेन्सको लागत 300 रुपैयाँ पर्नेमा अब केन्द्रबाट छापिने लाइसेन्सको लागत 200 रुपैयाँ मात्रै लाग्ने बताउनु भएको छ।
अवस्था रहेछ। हामीले कम्तीमा आधारभूत केही कर्मचारीहरू भए पनि यहाँ व्यवस्था गर्नुपर्छ भनेर मन्त्रालयको तर्फबाट आधारभूत नभई नहुने कर्मचारीहरूको व्यवस्था अहिले गरेको अवस्था छ। यद्यपि अरू कामहरू हामी अगाडि बढाउँदै जानेछौँ र यसरी एउटा सुरुवात त गर्नु पर्यो, जोखिम त कसै न कसैले मोल्नु पर्यो। यति धेरै विवादहरू छन् आफ्नो ठाउँमा छ।
उहाँले सुरक्षण मुद्रण केन्द्र राज्यको प्राथमिकतामा रहेको भन्दै विगतको उल्झनलाई बिर्सेर सक्षम संस्थाको रूपमा विकसित गर्न निर्देशन दिनुभएको छ। उहाँले केन्द्रलाई पारदर्शी रूपमा अघि बढाए देश र जनताको पूर्ण रूपमा साथ रहने समेत बताउनु भएको छ। मन्त्री खरेलले अहिलेको सरकार निर्वाचनका लागि गठन भए पनि जनताको सेवाका लागि समेत गम्भीर रहेको धारणा राख्नु भएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले परिस्थितिवश मंगिर मसान्तसम्म महाधिवेशन गर्न नसकिए 2082 पुस मसान्तसम्म सम्पन्न गरिसक्नुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा उपलब्ध जिल्ला सभापति तथा पूर्व जिल्ला सभापतिहरूसँगको अनौपचारिक छलफलमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले आगामी आम निर्वाचन भन्दा पहिले महाधिवेशन सम्पन्न गरी नयाँ र ताजा नेतृत्वमा निर्वाचनमा जानुपर्नेमा जोड दिनुभएको छ। उहाँले महाधिवेशनको तालिका बनाउँदा निर्वाचन आयोगको निर्वाचन तालिकामा असर नपर्ने गरी बनाउनु पर्ने समेत बताउनु भएको छ। उहाँले कांग्रेस अहिले एकताबद्ध, गम्भीर, जिम्मेवार र संयमित भई अघि बढ्नुपर्नेमा समेत जोड दिनुभएको छ। उहाँले पार्टीमा एकता, मेलमिलाप चाहेको र गुट उपगुट तथा फुटको अन्त्य गर्नुपर्ने बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशलाई छाडा ढंगले चलाउनका लागि सरकारले संसद भंग गरेको आरोप लगाउनु भएको छ। भक्तपुरमा बिहिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो आरोप लगाउनु भएको हो। उहाँले वर्तमान सरकार असंवैधानिक भएको दोहोर्याउनु भएको छ। उहाँले विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाको माग गर्दै देशव्यापी आन्दोलन गर्न लागि समेत बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले पहिले नै फैसला सुनाइसकेको मान्छेलाई जेनजी आन्दोलन जाँचबुझ आयोगको अध्यक्ष बनाएर सरकारले नाटक गरेको भन्दै आयोगको निर्णय मान्य नहुने बताउनु भएको छ। उहाँले राजदूत फिर्ताका विषयमा अदालतले गरेको आदेश समेत प्रधानमन्त्री सुशीला कार्कीले उल्लङ्घन गरेको बताउनु भएको छ। उहाँले राजनीतिक दलका नेताहरूको मुख समेत हेर्न नचाहने प्रधानमन्त्रीले तोकिएको समयमा निर्वाचन गर्नेमा आशंका रहेको बताउनु भएको छ।
22 गते साथीहरूलाई थाहा छ, वडा वडामा 22 गते हामी सशक्त प्रदर्शन गर्छौँ। विभिन्न देशका विभिन्न भागमा भइरहेको छ, आज कहाँ भइरहेको छ मलाई याद पनि भएको छैन, विभिन्न ठाउँमा भइरहेको छ। 22 गते हामी वडा वडामा कार्यक्रम गर्छौँ। साथीहरूले भव्य तयारी गर्नुहोला, वडा वडाको कार्यक्रम भव्य प्रदर्शन गर्नुहोला। दोस्रो 25 गते पालिका पालिकामा गर्दैछौँ, त्यसलाई पनि भव्य भव्य बनाउनु होला। हामीले एउटा विशाल सशक्त प्रदर्शन गर्दैछौँ।
उहाँले अदालतमा आगो लगाउनेहरूबाट बनेको सरकारले निरन्तर रूपमा असंवैधानिक कार्य गरिरहेको समेत बताउनु भएको छ। उहाँले कम्युनिस्ट पार्टी बीच भएको एकताको कुनै अर्थ नरहेको बताउँदै झलनाथ खनाल आफूसँग कुरा गर्न आएका तर पदमा कुरा नमिलेपछि माओवादीसँग मिल्न गएको समेत बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय समितिको विस्तारित बैठक शुक्रबारदेखि चितवनको सौराहामा सुरु भएको छ। चितवनको सौराहा स्थित सभा हलमा सुरु भएको सो बैठकमा रासोपाका कार्यवाहक सभापति डोल प्रसाद अर्यालले पार्टीको विस्तारित बैठकमा राजनैतिक प्रतिवेदन पेश गर्दै समसामयिक राजनीतिबारे दृष्टिकोण प्रस्तुत गर्नुभएको बताइएको छ। उहाँले संसदको पुनर्स्थापनाले निकास नदिने मत पाएको प्रतिवेदनमा राखिएको बताउनु भएको छ। दलहरूले देशलाई पुनः लोकतान्त्रिक बाटोमा फर्काउन फागुन 21 को निर्वाचनमा सम्पूर्ण शक्ति र अर्जुन दृष्टि लगाउनु पर्ने समेत उहाँले प्रतिवेदनमा उल्लेख गरेको बताउनु भएको छ। 2 दिनसम्म चल्ने बैठकमा महामन्त्री कविन्द्र बुर्लाकोटीले सांगठनिक संरचनाको प्रस्तावना पेश गर्ने कार्यतालिका रहेको बताउनु भएको छ। सो बैठकमा केन्द्रीय समिति सहित प्रदेश, जिल्ला तथा क्षेत्रका पदाधिकारीहरू प्रतिनिधिका रूपमा सहभागी भएको उहाँले बताउनु भएको छ। अब बाँकी समाचार। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले विगतमा पार्टी परित्याग गरेका सम्पूर्ण नेता एवं कार्यकर्तालाई जसपा नेपालमा फर्किन आह्वान गर्नुभएको छ। ललितपुरको इमाडोलमा अध्यक्ष यादवको अध्यक्षतामा बिहिबार सम्पन्न केन्द्रीय समिति बैठकमा उहाँले सो आह्वान गर्नुभएको हो। उहाँले विगतका दिनमा संगठन छाडेका नेता कार्यकर्ताहरूलाई पार्टीमा फर्कन आह्वान गर्दै आउनेलाई स्वागत गर्ने निर्णय गरिएको समेत बताउनु भएको छ। उहाँले पार्टी परित्याग गरेका नेता कार्यकर्तालाई सम्पर्कमा आउन अपील गर्दै सबैको क्षमता, दक्षता, भूमिका र योग्यता अनुसार पार्टीमा उचित स्थान र जिम्मेवारी दिइने समेत बताउनु भएको छ। उहाँले मुलुकमा विकसित परिदृश्यलाई मध्यनजर गर्दै पार्टीलाई थप संगठित, समावेशी र वृहत बनाउने उद्देश्यले पार्टी छाडेकालाई पुरानै घर फर्काउने अभियान जसपा नेपालले प्राथमिकताका साथ सञ्चालन गर्ने निर्णय समेत केन्द्रीय बैठकमा सहमति भएको उल्लेख गरिएको छ। नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव, प्रगतिशील राष्ट्रिय अभियान संयोजक जनार्दन शर्मा र तत्कालीन एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालबीच आगामी दिनमा सघन सहकार्य गर्दै अघि बढ्ने सहमति भएको छ। शुक्रबार विप्लवसँग उहाँहरूले भेटवार्ता गरी सो सहमति गरेको बताइएको छ। भेटमा नयाँ परिस्थितिमा कसरी सहकार्य घनीभूत उचाइमा लैजान सकिन्छ भनेर छलफल भएको समेत घनश्याम भूषालले बताउनु भएको छ। उहाँले विकसित परिस्थिति र आगामी सहकार्यलाई कसरी बढाउन सकिन्छ भन्ने विषयमा छलफल केन्द्रित रहेको समेत बताउनु भएको छ। छलफलमा राजनीतिक अन्यलको समाजवादी कम्युनिस्ट पार्टीहरू एकताबद्ध भएर सामना गर्नुपर्नेमा तीनवटै नेताहरूको जोड रहेको समेत बताइएको छ। पूर्व माओवादी नेता शर्मा नेपाली कम्युनिस्ट पार्टीसँगको एकता प्रक्रियामा सहभागी नभएर अलग अभियान चलाउने तयारीमा रहनु भएको छ। सोही अन्तर्गत उहाँले प्रगतिशील राष्ट्रिय अभियान घोषणा गर्नुभएको छ। नेता भूषाल पनि पार्टी पुनर्गठनको अभियान चलाउने अभियानमा लाग्नु भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 जयबागेश्वरी गायत्री मार्गमा रहेको छैटौं शताब्दीको ऐतिहासिक ब्रह्मा मन्दिरको पुनर्निर्माण गरिएको छ। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह र उपप्रमुख सुनिता डंगोलले शुक्रबार पुनर्निर्माण सम्पन्न भएको ब्रह्म मन्दिरको उद्घाटन गर्नुभएको बताइएको छ। मन्दिरको उद्घाटन गरे लगत्तै प्रमुख बालेन्द्र शाह कार्यक्रमबाट बाहिरिनु भएको थियो भने उपप्रमुख डंगोलले छैटौं शताब्दीको ऐतिहासिक ब्रह्म मन्दिर पुनः निर्माण हुनु ऐतिहासिक कार्य भएको बताउनु भएको छ। उपप्रमुख डंगोलले सम्पदा संरक्षणमा महानगरले प्रमुखताका साथ काम गरिरहेको उल्लेख गर्नुभएको छ। महानगरबाट हराएका मूर्त तथा अमूर्त सम्पदाहरूलाई पुनर्स्थापना गर्ने काम गरिरहेको र अन्य देशमा रहेका नेपालका मूर्तिहरूलाई स्वदेश फर्काउन पनि पहल गरिरहेको उहाँले बताउनु भएको छ।
कुनै विभिन्न ठाउँमा अलपत्र रूपमा रहेका छन्, कति सम्पदाहरू चाहिँ म्युजियममा नै रहेका छन्। ती सम्पदाहरूलाई हामीले जुन सम्पदा जुन ठाउँसँग जोडिएको छ त्यही ठाउँमा त्यही समुदायलाई नै हस्तान्तरण गर्नुपर्छ। Gods belong to that place where gods are worshipped भनिन्छ, जहाँ चाहिँ भगवान पुजिन्छ त्यही ठाउँमा नै स्थापित गर्नुपर्छ। त्यसकारण पनि आज हामीले छैटौँ शताब्दीदेखिको इतिहास बोकेको यो पुरातात्विक हिसाबले, ऐतिहासिक हिसाबले, धार्मिक हिसाबले पनि महत्त्व बोकेको भगवानको मूर्ति हामीले पुनर्स्थापना गर्यौँ र त्यो पनि यति राम्रो मन्दिर बनाएर।
काठमाडौँ महानगर वडा नम्बर 8 का वडाध्यक्ष आशामान संगतले दुई तल्ला रहेको प्यागोडा शैलीमा मन्दिर निर्माण गरिएको जानकारी दिनुभएको छ। उक्त ऐतिहासिक मन्दिरको गत माघ 7 गते पुनर्निर्माणका लागि शिलान्यास गरिएको थियो। हराएकै 100 वर्षभन्दा धेरै समय भएको मन्दिरको ऐतिहासिकता उत्खनन गरिएको समेत उहाँले बताउनु भएको छ। निर्वाचन आयोगले सरकारले तोकेको समयमा प्रतिनिधि सभा निर्वाचन गर्न तयार रहेको जनाएको छ।
सिंहदरबारमा शुक्रबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति बैठकमा आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले सो कुरा बताउनु भएको हो। उहाँले निर्वाचनको शान्ति सुरक्षाको प्रतिबद्धता सरकारले जनाएपछि आयोगले निर्वाचनको तयारी तीव्र रूपमा गरिरहेको जानकारी दिनुभएको छ।
संविधानको संरक्षकत्वको जिम्मा लिएर रहनुभएका शक्तिले पनि यही बुझाइरहेको, यही ठुम्याइरहेको हामीले विश्वास गरेका छौँ। र विकल्पविहीन निर्वाचन भएको हुनाले निर्वाचनमा जाने बाहेक अरू बाटो हामीसँग छैन। र निर्वाचनमा जाने प्रयोजनको लागि अब के के पूर्व शर्तहरू चाहिन्छ भन्दाखेरि सरकारले निर्वाचनमय वातावरण बनाउने प्रयोजनको लागि शान्ति सुरक्षाको पहिलो प्रत्याभूति गर्नु पर्यो।
उहाँले अहिलेको ऐनमा विदेशमा रहेका नेपाली नागरिकको मताधिकारको व्यवस्था नरहेको भन्दै सरकारले कानून बनाएर दिए कार्यान्वयन गर्ने आयोग तयार रहेको बताउनु भएको छ। माघ 11 गते सम्पन्न हुने राष्ट्रिय सभा निर्वाचनको तयारी पनि अघि बढेको उहाँले बताउनु भएको छ। बैठकमा समिति सदस्यहरूले तोकिएको समयमा निर्वाचन सम्पन्न गर्न आयोगले गरेको तयारीका बारेमा चासो व्यक्त गरेको बताइएको छ। मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँ ल्याउने कार्यलाई स्थानीयले बन्द गराएका छन्। सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका 1 अम्बाथान स्थित सुरुङबाट बिहिबारदेखि पानी पठान्तरण कार्य बन्द गरिएको स्थानीय बासिन्दाहरूले बताएका छन्। मेलम्ची खानेपानी बाढी पीडित संघर्ष समितिले खानेपानी आयोजनाको साइट कार्यालयमा तालाबन्दी गरी पानी पठान्तरणमा रोक लगाएको बताएका छन्। यसअघिका आन्दोलनमा भएको सहमति कार्यान्वयन नगरिएको भन्दै मेलम्ची बाढी पीडित संघर्ष समिति, विभिन्न राजनीतिक दल, स्थानीयले माग पूरा नभएसम्म पानी पठान्तरण बन्द गराएको मेलम्ची खानेपानी बाढी पीडित संघर्ष समितिका उपाध्यक्ष नवराज गुरागाईले बताउनु भएको छ। उहाँले मेलम्ची आयोजना प्रभावित र बाढी पीडितहरूले नदी नियन्त्रणका लागि तटबन्ध निर्माण, जोखिममा रहेका बस्तीको संरक्षण गर्नुपर्ने, मेलम्ची बाढी अघि बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिए मेलम्ची करिडोरमा बनाइएको घर व्यवसायको ऋण मिनाहा गर्नुपर्ने, बाढीबाट मृत्यु भएका परिवारलाई प्रति व्यक्ति 10 लाख क्षतिपूर्ति दिइनुपर्ने, स्थानीय सरकार मार्फत खानेपानीको लेबी उपलब्ध गराइनुपर्ने, नयाँ घर निर्माणको लागि 20 लाख अनुदान दिनुपर्ने लगायत विभिन्न माग रहेको बताउनु भएको छ। उनीहरूले बाढी पीडितलाई आय आर्जनका कार्यक्रम लागू गर्न माग गरेका छन्। उनीहरूले 17 बुँदे मागका विषयमा ध्यानाकर्षण गराएको बताएका छन्। 2081 असोज 23 गते संघर्ष समिति, गाउँपालिका र खानेपानी मन्त्रालय बीच सम्झौता भएको थियो। तत्कालीन खानेपानी मन्त्री प्रदीप यादवले स्थानीयका मागलाई सहमति जनाउनु भएको थियो। सशस्त्र प्रहरी बल नेपालले आफ्ना कर्मचारीलाई बाहिरी भेटघाटमा कडाई गरेको जनाएको छ। सशस्त्र प्रहरी बल नेपालका सम्पूर्ण कार्यालयहरूमा बिहिबार परिपत्र जारी गर्दै अनिवार्य भेटघाट गर्नु परेमा समेत स्वीकृति लिनुपर्ने भन्दै कडाई गरेको बताइएको छ। सशस्त्र प्रहरी कर्मचारीहरूले सांगठनिक तथा व्यक्तिगत कामकाजको सिलसिलामा उच्च पदस्थ व्यक्तिहरू, राजनैतिक दलहरूका नेतृत्व तथा पदाधिकारी लगायत अन्य विशिष्ट व्यक्तिसँग विभिन्न मन्त्रालय तथा अन्य स्थानहरूमा बिना अनुमति भेटघाट गर्न नपाउने सशस्त्र प्रहरीका सहप्रवक्ता शैलेन्द्र थापाले बताउनु भएको छ। सशस्त्र प्रहरीका कर्मचारीहरूले कूटनैतिक नियोग तथा विभिन्न राजनैतिक नेतृत्वसँग भेटघाटको क्रममा पालना गर्नुपर्ने आचरण सम्बन्धी स्थायी आदेश स्वीकृत गरी लागू गरिएको समेत उहाँले बताउनु भएको छ। उहाँले जुनसुकै दर्जाका सशस्त्र प्रहरी कर्मचारीहरूले बिना अनुमति भेटघाट गरेको खण्डमा कडा कारबाही गर्ने समेत चेतावनी दिनुभएको छ। स्वास्थ्य सेवा विभागको पोषण शाखाले शुक्रबार बालबालिकालाई राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाएको छ। विभागका शाखा प्रमुख लीला विक्रम थापाले 6 महिनादेखि 59 महिनाका बालबालिकालाई भिटामिन ए तथा 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई जुकाको औषधि खुवाएको बताउनु भएको छ। उहाँले दोस्रो चरणको भिटामिन ए कार्यक्रम आउँदो वैशाख 6 र 7 गते खुवाइने कार्यतालिका रहेको समेत बताउनु भएको छ। सो कार्यक्रम सञ्चालन गर्न 52,000 महिला स्वास्थ्य स्वयंसेविका र 15,000 स्वास्थ्यकर्मी परिचालन गरिएको समेत उहाँले बताउनु भएको छ। बालबालिकामा कुपोषणको जोखिम हुन नदिन सरकारले 2050 सालदेखि भिटामिन ए क्याप्सुल र 2056 सालदेखि जुकाको औषधि नियमित खुवाउँदै आएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आन्तरिक राजस्व कार्यालय धरानका तत्कालीन कर अधिकृत सहित दुईजना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। आन्तरिक राजस्व कार्यालय धरानका तत्कालीन कर अधिकृत तिलक आले र स्वामी नारायण निर्माण सेवा प्रणाली धरानका प्रबन्ध निर्देशक सन्तोष कुमार बस्नेत विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता गरेको जनाएको छ। 2076-77मा सुन्दर हरैचा नगरपालिका मोरङ र स्वामी नारायण निर्माण सेवा प्रणाली धरानबीच गचिया खोलामा नदीजन्य पदार्थ उत्खननको ठेक्काका लागि भ्रष्टाचार गरेको अख्तियारको आरोपपत्रमा उल्लेख गरिएको छ। उनीहरूले 1,23,69,649 रुपैयाँ भ्रष्टाचार गरेको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिनुभएको छ। उनीहरूलाई भ्रष्टाचार गरे बापतकै बिगो माग दावी गरिएको अख्तियारले जनाएको छ। अब अर्थ समाचार। वर्षा र बाढी पहिरोका कारण यस वर्ष कृषि क्षेत्रमा ठूलो क्षति कृषि तथा कृषि पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले असोज तेस्रो साता भएको क्षति विवरण संकलन गरी प्रारम्भिक तथ्याङ्क सार्वजनिक गर्ने क्रममा सो कुरा जनाएको हो। उक्त समय भएको वर्षा र बाढी पहिरोबाट 3.5 अर्ब रुपैयाँ भन्दा बढीको क्षति भएको तथ्याङ्क उल्लेख गरिएको छ। मन्त्रालयले 3 अर्ब 55 करोड 87 लाख 54 हजार रुपैयाँ बराबरको क्षति भएको जनाएको छ। कोशी, मधेस र बागमती प्रदेशमा सबैभन्दा बढी क्षति पुगेको मन्त्रालयले जनाएको छ। गण्डकी र लुम्बिनी प्रदेशमा सामान्य क्षति देखिए पनि कर्णाली र सुदूरपश्चिम प्रदेशमा भने क्षति नभएको मन्त्रालयले जनाएको छ। कार्तिकमा भएको क्षतिको पूर्ण विवरण संकलन गर्न सम्बन्धित निकायलाई पत्राचार गरिएको मन्त्रालयका सहसचिव एवं प्रवक्ता जानुका पण्डितले बताउनु भएको छ। क्षति वर्गीकरण अनुसार असोजमा बाली नालीमा 3 अर्ब, पशुपक्षीमा 14 करोड 90 लाख 52 हजार, कृषि पूर्वाधारतर्फ 4 करोड 59 लाख 5 हजार र बिउ बिजनमा 27 करोड 94 लाख 4 हजार रुपैयाँको क्षति भएको मन्त्रालयले जनाएको छ। सबैभन्दा बढी क्षति मध्य प्रदेशमा 2 अर्ब 98 करोड 49 लाख रुपैयाँ बराबरको नोक्सानी भएको जनाइएको छ। आम नेपाली समाचारमा अब एकैछिन विश्राम। अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत र रुस बीचको तेल व्यापार धेरै हदसम्म रोकिएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय संचार माध्यमले जनाए अनुसार अमेरिकी राष्ट्रपति ट्रम्पले शुक्रबार व्हाइट हाउसमा पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा सो कुरा बताउनु भएको हो। ट्रम्पले अर्को वर्ष भारत भ्रमण गर्न सक्ने संकेत समेत दिनुभएको छ। भारत रुस ऊर्जा सम्बन्धको भविष्यको बारेमा समेत ट्रम्पको पछिल्लो दावी नयाँ दिल्ली र वासिङटन बीच चलिरहेको व्यापार वार्ताको पृष्ठभूमिमा आएको बताइएको छ। ट्रम्पले भारतीय आयातमा 50% कर लगाउनु भएको छ। युक्रेन युद्धलाई लिएर अमेरिकाले पहिलो पटक मस्कोमाथि प्रतिबन्ध लगाएपछि रुस भारत कच्चा तेलको सबैभन्दा ठूलो खरिदकर्ता बनेको छ। 2025 को पहिलो 9 महिनामा भारतले प्रतिदिन 1.7 मिलियन ब्यारेल आयात गरेको रिपोर्ट उल्लेख गरिएको छ। यद्यपि भारतले ट्रम्पको दाबीलाई अस्वीकार गर्दै ट्रम्प र मोदी बीचको कुनै पनि फोन कलको बारेमा जानकारी नभएको बताउँदै आएको छ। अब खेल समाचार। झापा महिला गोल्ड कप फुटबल प्रतियोगितामा त्रिभुवन आर्मी क्लब सेमी फाइनलमा पुगेको छ। झापाको दुधे रंगशालामा बिहिबार भएको अन्तिम क्वार्टर फाइनल खेलमा आरएस पोखरा एफसीलाई 6-0 गोलले हराउँदै आर्मी सेमिफाइनलमा पुगेको हो। यो जितसँगै सेमिफाइनल समीकरण पूरा भएको छ। आर्मीका लागि विमला चौधरीले ह्याट्रिक तथा विमला विक, जेनिफर राणा र शर्मिला थापाले समान 1-1 गोल गरेका थिए। आर्मीले अर्को विभागीय टोली एपीएफ क्लबसँग प्रतिस्पर्धा गर्ने कार्यतालिका रहेको छ। पहिलो सेमिफाइनल खेल शुक्रबार संकटा क्लब काठमाडौँ र विभागीय टोली नेपाल पुलिस क्लब बीच भएको छ भने प्रतियोगिताको फाइनल खेल आउँदो कार्तिक 24 गते हुने कार्यतालिका रहेको छ। आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।